जागिर धरासाप हुने भएपछि सबैजना काम्न थालिसकेका छन्, बैठक भित्रभित्र बसिसकेका छन्, डराइसकेका छन्। किनभने आफूले कति लाखौँको बिटो बुझाएर जागिर खान गएका थिए होलान्, त्यो बिटो कमाउन नपाइकन रासोपाले खाइदिने भयो भनेर डरेर कामिसकेका छन्।
भनेपछि डरले कम्पन सुरु भइसक्यो, त्यसमा भूकम्प आइसक्यो पार्टीहरूमा।
कम्पन सुरु भइसक्यो। 72 सालको भन्दा पनि ठुलो भूकम्प आइरहेछ पार्टीमा अहिले।
रासोपा सरकारमा नजाँदै भूकम्प के भन्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, किनभने मान्छेलाई नि जब गल्ती गरेपछि डर लाग्छ, यो गल्तीको परिणाम हो। आफ्नो पावर, आफ्नो पद र पैसाकोले घमण्डले गर्दा नेपाली जनतालाई भुसुना देख्नेहरूको अब पत्ता साफ र जिरोमा जानेछन्।
राजनीतिक नियुक्तको खारेज गर्ने भनेर रासोपाले भन्यो, अडान लियो, बालेन शाह त्यसमा अडिग हुनुहुन्छ।
हजुर हजुर हजुर,
तर रासोपाको सरकार आयो भने रासोपाले आफ्नो मान्छे हाल्यो भने तपाईँ के गर्नुहुन्छ भने?
रासोपाले कहिले पनि त्यसो गर्दैन। गर्यो भने हामी खबरदारी गर्छौँ र एकदम उहाँहरूलाई सजग हुन बारम्बार बारम्बार औँला उठाएर उहाँहरूलाई खबरदारी गर्नेछौँ र त्यो काम रासोपाले गर्ने छैन, ढुक्क भन्नुहोस्।
हेर्नुहोस् त, पार्टीलाई पैसा बुझाएर नियुक्ति पाएकाहरूको त उठिरहेको भयो त यहाँ।
उठीबास भन्दा नि कति करोड या कति लाख बुझाएर गरेको थियो होला, त्यो पैसा उठाउनै नपाई, नेपाली जनतासँग लुट्नै नपाइकन आफ्नो जागिर खतम भनेपछि सबैजना डरले कामेर कतिजनालाई हार्ट एट्याक आउँछ, हस्पिटलमा बेड पाइन्छ कि पाइँदैन। अब त राजनीतिबाट फोन गरे भरमा मलाई फलानु बेड they, मलाई फलानु हस्पिटलमा बेड मिलाइदिए भन्ने चलन पनि गयो। अब जे हुन्छ राम्रो हुन्छ, ढिलो हुन्छ, छोरै हुन्छ।
छोरै हुन्छ।
हजुर,
तपाईँ त फेरि छोरा पाउनको लागि उपचार गर्ने मान्छे हुनुहुन्छ होइन?
होइन, त्यो भन्दा नि छोराछोरी बरोबर होइन, एउटा उखान बुढाबुढीले दिएको उखानको मैले यो कुरा गरेको।
ओके, भनेपछि ती व्यक्तिहरू बिरामी भएर पावर लाएर पनि अस्पताल बस्नुपर्ने छैन होइन त?
हेर्नुहोस्, पावर लाएर सुविधा सम्पन्न हस्पिटलमा गएर पैसा नतिरिकन उपचार गर्ने अब नेताका झोले झाम्टेहरू पनि अब खतम। अब सरकारी अफिस के अरे हस्पिटलमा लुटेको धन जति त सिद्धिहाल्यो, अब लुट्न पाइन्छ कि पाइँदैन भनेर पनि अब चाहिँ यिनीहरूको दिनगन्ती उल्टो गन्ती सुरु भयो।
500 र 1000को नोट बन्दको विषयमा फेरि अडान लेलान् कि नलेलान् त बालेन शाहले? यो हल्ला मात्र हो कि यथार्थ कुरो हो विनोदजी?
एकदम कस्तो भने मैले पनि बारम्बार आवाज उठाइरहेको थिएँ, 500 र 1000को नोट बन्द गरौँ। यिनीहरूले लुकाएर राखेका, किनभने बैङ्क लान पनि सकेका छैनन्, यसमा आय स्रोत देखाउन सकेका छैनन्, त्यसैले गर्दा ट्याङ्की ट्याङ्कीमा र बङ्कर बनाएर राखेका पैसाहरू सबै निष्क्रिय हुन्छ। 500 र 1000 बन्द गरौँ। यिनीहरूले लुटेका, नेपाली जनतासँग खाएका लुटेका धन सम्पत्ति सबै बन्देज हुन्छ।
हेर्नुहोस् त, भारतको ताण्डव देखियो क्या लिपुलेक हाम्रो भूमिमा।
हजुर
हाम्रो भूमि लिपुलेकदेखि 56 किलोमिटर भित्र नेपालको बाटो हुँदै भारत र चीन बीच 6 वर्षदेखि बन्द भएको व्यापारिक राजमार्ग खोल्ने, जुन खोल्ने तयारी हुँदैछ।
हजुर हजुर,
अब यसले के सङ्केत गर्छ ठ्याक्कै भन्नुहोस्। र यो दबदबा बिचमा बालेन शाह कतिको अडिग रहलान्?
कस्तो
निम्तो दिएका छन्, निम्तोमा आएपछि यो कुरा राख्लान् कि फेरि बिक्लान्?
एकदम बालेन अरू जस्तो बिकाउ वस्तु होइन नि त, पैसाको लोभ गर्ने बालेन होइन नि त, देश चलाउन आएका बालेन हो। त्यसैले त 3 करोड जनताले नि उहाँलाई साथमा साथ र हातमा हात दिएर आज प्रधानमन्त्री बनाउँदैछौँ। त्योभन्दा पनि हेर्नुहोस्, लिपुलेकको कुरा भयो र निमन्त्रणाको कुरा गर्नुभयो। एउटा छिमेकी राष्ट्रलाई निमन्त्रणा गर्नु एकदम गौरवको। यहाँ त हाम्रो नेताहरू जब आफू चुनाव जित्थे हतनपत लम्पसार गरेर मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर होडबाजी गर्थे, तर बालेनजीले आफैले चाइनाको प्रधानमन्त्री र के अरे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाएर लिपुलेकको पनि कुरा गर्नुहुन्छ।
राष्ट्रपति
बालेन बिकाउ होइन, बिक्नेलाई नि खबरदारी गर्ने र त्यसको लागि नि आफू अडिग भएर बस्ने बालेनजी हो। 2 वर्षसम्म कुनै पनि राष्ट्रमा म भ्रमण गर्दिनँ भन्नुभएको छ, कसैसँग गएर लम्पसार पर्दैन भन्नुभएको छ भने यसबाट नै देखिन्छ नि बालेनजी कतिसम्मको र देशको लागि के गर्ने व्यक्ति भनेर।
कूटनीतिक नोटलाई व्यवस्था गरिरहेको भारतप्रति तपाईँको धारणा के छ? भारतको यो साम्राज्यवादलाई के ट्याकल गर्न सक्लान् रविले, बालेनले?
नसक्ने कुरा के छ? हाम्रो देश हो, हाम्रो देशको सम्पत्ति हो र हाम्रो देशबाट कुनै पनि व्यापार गर्यो भने हामीलाई नसोधी गर्न पाइँदैन। किनभने हाम्रो देशमा कोही मान्छे आएर व्यापार गर्नलाई पहिलाबाट हामीसँग अनुमति लिनुपर्छ। मेरो अफिसमा आएर तपाईँले त्यसै इन्टरभ्यू लिन पाउनुहुन्छ, आउनुहोस् नभनिकन यही कुरा हो। भारतले पनि केही गर्नलाई हामीलाई सोध्नुपर्छ।
भनेपछि बालेन शाह मेयर हुँदाखेरि आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर काउन्टर गरे र के एउटा जानकीको विषयमा विवादित रहेको कथा उल्टो भएको भन्दै एउटा फिल्म पनि लाग्न दिएनन्।
हजुर हजुर हजुर,
यो अडान के अब प्रधानमन्त्री भएपछि कायम राख्लान्?
हेर्नुहोस्, एउटा मेयर सानो पद हुँदा त त्यति अडान राख्ने हाम्रो बालेन शाह अब प्रधानमन्त्री देशको गार्जेन बन्दैछन् भनेपछि यो त अवश्य पनि अब त्यसै त भन्छौँ नि, बालेन आऊ देश बचाऊ भनेर त्यसै हामीले भनेका हौँ र 3 करोड जनताले त्यसै अब रासोपालाई भन्दा नि घन्टी हेरेर र बालेनलाई हेरेर मान्छेले भोट दिएका हुन् नि, बालेनले देशको लागि जे गर्छन् राम्रै गर्छन् भनेर।
भनेपछि अब चाइनालाई भारतलाई समानान्तर रूपमा हेरेर सबैसँग मित्रगत सम्बन्ध कायम गरेर बालेन अगाडि बढ्न सक्छन् त्यसो भए।
एकदम नै हेर्नुहोस्, किनभने उहाँसँग शिष्टाचार पनि छ, धेरै बोल्दैनन्, राम्रो काम गर्नेलाई अगाडि बढ्छन् र राम्रो कामको प्रोत्साहन गर्छन्। त्यसैले गर्दा उनको बोल्ने शैली, उनको शिष्टाचार, त्यसले गर्दा हाम्रो छिमेकी राष्ट्र पनि सुमधुर सम्बन्ध अवश्य रहनेछ।
बिनुजी, तपाईँले रवि र बालेनको यो समीकरणलाई, यो सम्बन्धलाई, यो सम्झौतालाई, यो एकतालाई, यो एकबद्धतालाई तपाईँले कुन रूपमा हेर्नु भएको छ पछिल्लो समय?
हेर्नुहोस्, एउटा कृष्ण र अर्जुन भन्ने थाहा छ कि छैन तपाईँलाई?
थाहा छ?
महाभारतको हो, कृष्ण र अर्जुन हुन् हाम्रो रवि लामिछाने र बालेन शाह। त्यसैले गर्दा यसमा कुनै पनि छैन, कृष्णजीको अनुमतिबाट अर्जुनले पक्कै पनि देश विकास गर्नलाई हातमा हात र साथमा साथ दिन्छन्।
को कृष्णको ठ्याक्कै बताउनुहोस्।
कृष्ण त हाम्रो बालेनजी हुनुहुन्छ, अर्जुन हाम्रो रविजी हुनुहुन्छ।
कृष्ण त रविजी हुनु होला नि, किनकि केही समय अगाडि रूपन्देहीको कारागारबाट भन्नुभएको होइन, अब जन्मिएकाहरू कृष्ण बन्नुपर्ने छ, जन्मिएका कृष्ण भनेर आफूले आफूलाई भन्नुभएको थियो कि भन्ने हिसाबले।
हेर्नुहोस्, होइन कृष्ण, हेर्नुहोस्, हामीले त जसले राम्रो काम गर्छ त्यसको मूल्याङ्कन गर्ने हो। हामीलाई जो आओस्, मैले त बारम्बार यही भन्छु, हामीलाई हाम्रोलाई होइन राम्रोलाई साथ दिने हो। हामीले राम्रो कामको सपोर्ट गर्छौँ, विरोधीको खुट्टा तानेर पछार्छौँ, हाम्रो कामै त्यही हो। तर पैसामा बिकेर राजनीतिज्ञ विशेष विश्लेषक भन्नेहरू पैसामा बिकेर पार्टीगत लाएर विरोध गर्ने काम नगर, तिमीहरूलाई पनि कारबाही गर्नै पर्छ, आवाज उठाउँछौँ हामी फेरि।
तपाईँ पनि खरो महिला वक्ता हुनुहुन्छ, तपाईँ प्रखर विश्लेषक पनि हुनुहुन्छ, तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
तपाईँ जस्तै प्रखर व्यक्ति क्या ज्वाला सङ्ग्रौला रासपाको विवादित, धेरै बोलिरहने, फेसबुकमा अन्टसन्ट लेखिरहने, अब हामी आइपुग्यौँ रवि दाईलाई निकाल्न जाउँ नखुबाट भनेर स्ट्याटस लेखेको व्यक्ति, कमेन्टमा रिप्लाई दिएको व्यक्ति, मान्छेले सिंहदरबार जलाएको, जेल फोडाउन लगाएको भनेर आरोपित व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर, हेर्नुहोस्, आरोप प्रत्यारोप कसले लाए त? यही नेताका मासु भातमा बिक्ने, के अरे नेताका झिङ्गा धपाउनेहरूले लगाएका होइन, अरू कसले लगाएको छ? हामीले जेल फोरेर फोरिन्छ जेल, जेल त्यति सजिलो छ फोरिनलाई?
त्यसमा ज्वाला सङ्ग्रौलाको विषयमा तपाईँको भनाइ के हो ठ्याक्कै बताउनुहोस्। उहाँ कस्ती महिला हो, कस्ती नेत्री हो?
होइन, उहाँ प्रश्न बोल्नुहुन्छ, जे हो प्रश्न बोल्ने हो, यथार्थ कुरा बोल्ने हो, झुटको खेती गर्नु हुँदैन। मेरो ऊ चाहिँ त्यही हो।
तपाईँलाई के लाग्छ उहाँको अहिलेको पुरानो भिडियोहरू क्या, एउटा डिएसपीलाई थर्काएको, इन्सपेक्टरलाई थर्काएको भिडियो पनि आइरहेको छ,
नराम्रो काम गरेपछि बाउलाई त थर्काइन्छ, डिएसपीलाई थर्काउनु नहुने हो र राम्रो कामको मूल्याङ्कन गर्नु, नराम्रो काम गर्ने औँला ठडाउन पाइन्छ।
अनि थर्काउने अराजक व्यक्ति आएर रविको अन्धभक्त भएर प्रशंसा गर्दै आएको व्यक्ति सांसद बन्नुभयो अहिले।
एकदम अन्धभक्त कोही पनि होइन।
आखिर त रविका नजिकका मान्छे पनि सांसद हुँदो रहेछ नि।
राम्रो कामलाई राम्रो नै भन्नुपर्छ र नराम्रो कामको लागि हामीले खुट्टा तान्नुपर्छ। एउटा अभियन्ताको काम गर्ने हो भने होइन, पार्टीगतै जाने हो भने त्यो अभियन्ता होइन, त्यो झोले हो।
तर रविको समर्थन गरेकी ज्वाला सङ्ग्रौला अहिले के हुनुभयो? सांसद हुनुभयो समानुपातिकबाट।
हेर्नुहोस्, राम्रो काम गरेर त सांसद
होइन, रविको पछि लाग्दाखेरि त तपाईँ पनि सांसद हुनुहुन्थ्यो होइन?
मलाई कसैको पछि लाएर, सुन्नुहोस्, पछि लाएर दानमा दिएको टिका लाएर बिनु कोइराला सांसद बन्दिनँ।
आखिरमा वरिपरि लाग्दाखेरि
बिनु कोइराला आफ्नो आत्मा बलले, आफ्नो सङ्घर्षले अगाडि बढ्ने लेडिज हो। त्यसैले कसैले आऊ तिमी सांसद बन भनेर जाने खालको बिनु कोइराला परिन नि त।
होइन, जहाँ भए पनि पछि पछि लाग्दाखेरि त के पाइँदो रहेछ भन्ने कुरा ज्वाला सङ्ग्रौला लगायत केही व्यक्तिबाट हेर्दा थाहा हुन्छ भन्छ नि त मान्छेहरू।
केही पाउने भनेर जाने होइन, एकदम नै गलत हो। यही केही पाउँछ कि मलाई केही दिन्छ कि भनेर बोल्ने व्यक्तिले गर्दा नि देशमा नि अराजक फैलिएको र मान्छेहरूलाई नि भ्रामक बनाइदिएका हुन्। त्यसैले केही पनि आश गर्ने होइन, आश गरेर गरेको चिजको फलिफापै हुँदैन। मेरो विचारमा जे हो यथार्थ बोल्न सिक्नुपर्छ।
5चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा यो काङ्ग्रेसलाई यो हालतमा छोडेर, देशलाई यो हालतमा छोडेर उपचारको बहानामा सिंगापुर होमिएका थिए।
हजुर
सिंगापुरबाट नेपालमा आउलान् कि आउलान् कि आउलान् कि भनेर आश गरेका नेपाली केही जनताहरू र काङ्ग्रेसका नेताहरू यति बेला फेरि निराश भएका छन्, किनभने त्यहाँबाट हङकङ उडान र उडेका छन् फेरि।
उहाँहरू त हनीमुन मनाउनु त गएको जस्तो लाग्यो मलाई।
बिहे भएको त कहिले कहिले कहाँ हनीमुन?
माया ल हनीमुन भने त जब 40 पुगेपछि रमाउला भन्ने, उहाँ 80 पुगेपछि रमाउनु थाल्नुभयो। पहिला त देशमा प्रधानमन्त्री बन्न पाइन्छ कि पाइँदैन भनेर भागदौडमा दौडिनु भएको थियो। भाउजू यता र उता भागबन्डा मिलाउँदैमा व्यस्त हुनुहुन्थ्यो, दुईजनाको मिलनै हुन पाएको थिएन। अब एकचोटि एआईबाट पैसा पनि त्यत्रो जलाइयो, एआईबाट पिटाइ पनि खायो, बरु जाउँ बुढी हनीमुन मनाउनु भने सिङ्गापुर जानुभएको थियो। सिङ्गापुरमा हनीमुन मनाउँदा मनाउँदा ओहो यहाँभन्दा त बरु उहाँ हङकङमा ब्याङ्ककमा पो हनीमुन मनाउने त, त्यहाँ पो त्यो एरिया हो त भनेर उहाँ ब्याङ्कक पुग्नुभयो हनीमुन मनाउन।
हङकङतिर
भनेपछि त्योभन्दा पनि हेर्नुहोस्,
के यो हनीमुन शान्तपूर्ण होला भने
आफूले गलत गरेपछि नि मान्छेलाई गलत भएपछि मुख देखाउन नसक्ने हैसियत भएर उहाँहरू भाग्नु भएको हो।
मुख देखाउन लायक छ नि। त्यसो भए यो स्थिति बनेको देउवा दम्पतिको अहिले।
कसरी मुख देखाउने? पैसा आफ्नो घरमा बङ्कर बनाएर पैसा राख्ने, एआईलाई दोष लगाइदिने, आफू सभापति बन्ने, आफै 80-84 वर्षमा रियाल सिंहासन लगाएर आफैले मात्रै नेतृत्व गर्नुपर्ने भएर आज काङ्ग्रेसले विशेष अधिवेशन बोलाएर ऊ गरेन। त्यसैले गर्दा नि आफू सबै म पाएँ, अरूलाई त कुनै पनि छैन। देशमा अब आफ्नो अस्तित्व नहुने भएर उहाँहरू त्यता लाग्नु भयो।
अब त्यो हनीमुन के सधैँभरि रमाइलोमा परिणत भइराख्ला कि ठोक्रे ढ्याक यहाँको कानुनले उहाँलाई दोषी ठहर गरेर कारवाहीको दायरामा ल्याउन सक्ला नसक्ला?
अब उहाँहरूलाई नेपाल आउनै पर्दैन नि।
यदि दोषी देखायो भने
यदि प्रमाणित भएर प्रतिवेदनमा उहाँ दोषी देखिनु भयो भने उहाँका लोग्ने स्वास्नीलाई नै कानुनले घिच्याएर लिएर आएर नेपालको कटघरामा हाल्छ।
बालेनसँग त्यो हिम्मत छ, न्यायालयसँग त्यो हिम्मत छ?
हिम्मत किन छैन हाम्रो? त्यसै हामीले बालेन जस्तो छोरालाई चुनेको होइनौँ नि त, त्यही भएर हिम्मतवाला छोरो भएर बालेनलाई चुनेर पठाएको हो।
आरजी देउवा राणालाई त्यति बेलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई लगायत प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देल समेतलाई पनि दोषी ठहर गरेको छ राष्ट्रिय मानव अधिकार आयोगले।
हेर्नुहोस्, जो जो दोषी छ
के हनीमुन सुखद भयो त उहाँको दोषी ठहर भनेर न्युज आएपछि?
हेर्नुहोस्, अब यदि दोषी ठहर भयो भने उहाँहरू सबैलाई जेल चलान गर्नुपर्छ। पद र पावरको जति घमण्ड थियो नि त्यो घमण्डलाई चकनाचुर बनाइन्छ, बनाउनु पर्छ। यो चाहिँ कार्य चाहिँ बालेनजीबाट अवश्य हुन्छ। त्यही भएर त मान्छेले डराएर कोही सिङ्गापुर भागेका छन्, कोही कता भागेका छन्। हेर्नुहोस्, अब यो जब 13 गते शपथ खाँदैछन् बालेन्द्रजीले, त्यसपछि आएर कतिको भागाभाग हुन्छ।
उपचारको लागि जानुभएको हो, तपाईँले भागाभाग भन्नुहुन्छ
भन्न त पाइयो नि, उपचार भन्न नि पाइयो। म के हनीमुन मनाउनु गयो भनेर जानुभयो त बुढेसकालमा? उपचार त भन्नु पर्यो नि।
भने हनीमुन भन्न पाइएन।
उपचार गर्न गएको मान्छे
छोराको हनीमुन मनाउने बेला उहाँले मनाउने के भन्नुहुन्छ तपाईँ?
हनीमुन मनाउनलाई उमेर लिएर उसले छेक्दैन नि त, हनीमुन जहिले मनाउन पनि पाइयो।
छोराको उमेर त्यो हनीमुनमा के सुखद भयो त? शान्ति भयो होला मनलाई?
मनलाई त अब कति पोलेको होला, त्यही पोलेको शान्ति गर्न त जानुभयो हो नि
के छ अब भागाभाग चल्छ होइन त?
एकदम।
काङ्ग्रेसको हालत के छ अहिले हेर्नुहोस् त। विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापा फेरि पनि सभापति बन्नु भएको छ क्या।
अब उहाँहरूको हेर्नुहोस्, तँ रोको जस्तो, तँ पिट्या जस्तो गर, म रोको जस्तो गर्छु, तँ राजीनामा दिएको जस्तो गर, म अस्वीकृत गर्छु भनेर यो सबै जाल झेल हो के उहाँहरूको। त्यही जाल झेलले गरे अहिले 0% आउनु परेको कारण त्यही हो। अर्कालाई ठग्छु भन्दा आफै ठगिएको कारण यही हो।
तर सभापतिले राजीनामा दिनुभयो, गगन थापाले नैतिकता देखाउनु भनेर प्रशंसा भयो, तर अहिले अस्वीकृत भयो र फेरि हुनुभयो के सभापति
हजुर हेर्नुहोस्, नैतिकता होइन, नैतिकता त त्यो मैले अघि नै भनिसकेँ विश्वप्रकाशजी तपाईँ कुटिया जस्तो गर्नुहोस्, गगनजी म रोको जस्तो गर्छु भनेर नाटक गर्नुभयो। त्यसपछि उहाँले राजीनामा दिनुभयो, उहाँले अस्वीकृत गर्नुभयो, सिद्धिको। हामी नेपाली जनतालाई र काङ्ग्रेसमा लिप्त भएर लाग्नेहरूलाई आँखामा धुल झोक दिनुभयो। उहाँहरूलाई थाहा नै छैन यस्तो। यो भने नि घिनौना खेल हो,
भनेपछि नाटक मात्र हो त्यसको।
नाटक हो उहाँहरूको।
हेर्नुहोस् त, गगन थापाले कुन जुनीमा के पाप गर्नु भएको थियो र यसरी लज्जासाथ हार्नु पर्यो भने क्या?
हेर्नुहोस्, पाप नि पाप अर्को जुनीमा होइन, यही जुनीमा पाप गरेको भएर त्यो पाप गराएको नभएको प्रमाण पनि प्रमाण छ भनेर खोस्टो हल्लाएको होइन, एउटा कापीको यस्तो यो देखाएर यी प्रमाण यी प्रमाण भनेर नाटक गर्नुभयो होइन।
निकै नै यङ लिडर होइन काङ्ग्रेसको भने।
प्रमाण भएको मान्छेले यी प्रमाण भनेर जेल 20 वर्ष हाल्न किन सक्नु भएन त? त्यो पाप अहिले उहाँलाई लाग्यो,
काङ्ग्रेसका एक नेताले भन्नुभएको छ क्या, संसदमा रवि लामिछानेको विरुद्धमा काङ्ग्रेस खनिनु नै हाम्रो पतन रहेछ भनेर भन्नुभएछ।
उहाँलाई बुद्धि पलाएछ र उहाँले जे बोल्नुभयो यथार्थ बोल्नुभयो, सच्चा व्यक्ति हुनुहुँदो रहेछ। यतिसम्म आफूले आफूलाई नि स्वीकार्नुभयो, त्यो महानता हो। गल्ती स्वीकार्नु भने महान व्यक्तिले स्वीकार्छ।
तर धेरै व्यक्तिले अहिले पनि गल्ती स्वीकारिरहेका छैनन्।
त्यही गरेको छैन नि त, अब जेलको सजाय हुँदैछ नि। अब चिसो छिडीमा गएर, हुन त गर्मी महिना छ, आनन्द एसी जस्तो होला, तर जाडो महिना नि आउँछ, चिसो छिडीमा जाने दिन आइसकेको छ।
चिसो छिडीमा भन्ना बित्तिकै रवि लामिछानेले यति ठुलो खाल्टो खन्यो कि मलाई पूर्ण, अब त्यो खाल्टोमा तिमीहरू आफै पुरिनेछ।
हजुर, रवि लामिछाने एकदम नै हेर्नुहोस्, जे हुन्छ यथार्थ हुन्छ भन्दैछु नि मैले।
त्यति ठुलो चरितार्थ हुँदै हो।
त्यही भएर उहाँलाई खनेको खाल्डोमा नि त्यति खाल्डोले पनि पुग्दैन, अझ धेरै खाल्डो बनाउनु पर्छ। र यी अधिकांश नेपाली जनतालाई चुस्ने, नेपालीको जनताको छोराछोरीलाई मार्ने, नेपाली जनताहरूलाई बेरोजगार बनाउने र नेपाली जनताको छोराछोरीलाई विदेश लखेट्ने, भुटानी शरणार्थी बनाउने, यस्तालाई हाल्नलाई त अझ जेल ठुलो खाल्डो खन्न बाँकी नै छ। अब हामी नेपाली जनताले खन्न पर्छ।
रक्षा बममाथि दुर्व्यवहार भयो भन्दै रक्षा बम आफैले आफ्नो फेसबुक पोस्ट मार्फत प्रधानमन्त्रीलाई भनेकी छिन् क्या, सलाई कोसँग थियो आमा बताइदिनुहोस्, मेरो हातमा लतपतिएको छ कि छैन रगत, मलाई त्यो बताइदिनुहोस्, सिंहदरबार मैले जलाएको हो कि होइन मलाई बताइदिनुहोस्, गोली मैले हानेको हो कि होइन मलाई बताइदिनुहोस्, मलाई किन यस्तो प्रश्न गर्छन् पटक पटक मान्छेहरू भनेर प्रश्नको तीरले अपमानित गरेपछि रक्षा बम अन्तत बोलेकी छिन् क्या।
हजुर हजुर हजुर, कि हेर्नुहोस्, जस्तो
तपाईँले के भन्न चाहनुहुन्छ उहाँमाथि भएको भनिएको दुर्व्यवहारको प्रसङ्गमा?
होइन अत्याचार, मान्छेले अत्याचार गर्नुहुन्न, लिडरसिप भएपछि प्रश्न त सोध्नै पर्छ। बाउले नराम्रो काम गर्यो भने तैँले किन यसो गरिस् भनेर प्रश्न सोध्ने अधिकार हो। जेनजीहरूको अधिकार प्रयोग गरेका हुन् र सलाई लाएर रक्षा बमले गएर सल्काउनु गएको त सिंहदरबार पक्कै पनि होइन। को प्रत्यक्षदर्शी छ त्यो प्रमाणित गरिदिनुहोस् न। प्रमाणित गर्यो भने रक्षा बमलाई पनि जेल हाल्नुपर्छ, किनभने हाम्रो भौतिक संरचना जलाउने अधिकार कसैलाई पनि छैन, चाहे रासोपाको नै किन नहोस्।
उनले सुशीला कार्कीसँग जवाब मागेकी छिन् क्या।
जवाफ हेर्नुहोस्, अब अर्काले प्रश्न सोध्छ, सुशीला आमाले के जवाफ दिने? न सुशीला आमाले देखेकी छन् सलाई कोरेको, न गोली हानेको देखेकी छन्।
होइन, जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर भन्न खोजेकी हुन् क्या।
अब त्यो त प्रमाणित, अब प्रतिवेदन त आउँछ नि, बालेनजी पर्सि प्रधानमन्त्री हुँदैछ, त्यही भएपछि प्रतिवेदन पनि आउँछ, जेल हाल्नेलाई नि जेल हालिन्छ, के के हुन्छ अब हेर्न बाँकी नै छ।
त्यो चाहिँ जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर आन्दोलनमा हुमिएकी रक्षा बममाथि एउटा महिलाले एकदमै आरोपित प्रश्नहरू बोल्नै नदिएर र्याखर्याखी पारेको सडकमा प्रश्नको तीर हानेपछि तपाईँले त माया सहानुभूति देखाउनु पर्ने, तपाईँले त उल्टै रक्षा बमको दोषी अथवा सहनुपर्छ भन्नुहुन्छ तपाईँ।
हजुर, कस्तो एउटा नेतृत्व लिएर अगाडि बढिसकेपछि, म नेत्री भनिसकेपछि नि मलाई प्रश्न सोध्ने अधिकार हो, त्यो अधिकार तपाईँले मलाई प्रश्न सोध्ने अहिले किन त म बोल्छु भनेर त तपाईँले प्रश्न सोध्नु भने त्यो अधिकार प्रयोग गरे हो, त्यसमा जवाफ दिन सक्नु पर्यो नि त आफूले।
तर शैली होला नि त त्यहाँ त नोक झोक भयो नि त्यहाँ त।
नोकजोक त हेर्नुहोस्, रिस उठेपछि नि मान्छेले बाउले बेत पर्दैन रे क्या, रिस उठेपछि त्यही रिसको आवेग हो, किनभने बच्चा गुमाएको पीडा कति हुन्छ भन्ने कुरा दर्शाइएको हो त्यो।
के उहाँ जेनजी आन्दोलनको अभियन्ता भनेर मिडियाले भनिदिएको हो नि, उहाँले आफूले आफूलाई नेता भन्दै हिँड्नु भएको र भने।
के अरे म अभियन्ता होइन भन्नुहुन्छ भनेदेखि किन उहाँ नेतृत्व लिएर बस्नुहुन्छ त? म जेनजीको नेतृत्व होइन भन्दिनँ, स्वीकार्नुहोस् आफूले आफूलाई। नेतृत्व पनि लिन मन लाग्ने, म सर्वे सर्वा जेनजीको भन्न पनि मन लाग्ने, अनि अलिकति दुःख सहन नसक्ने।
भनेपछि जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा अब कसको पालोमा
अब बालेनजीको
गर्न सक्नुहुन्छ उहाँले?
नसक्ने के छ त्यसमा? के छ? जे हो यथार्थ प्रतिवेदनमा आएको कुरा
कसरी सक्नुहुन्छ? उहाँमाथि पनि जलाएको आरोप छ होइन?
जलाएको प्रमाणित हुनु पर्यो नि। रवि लामिछानेले जस्तो हल्लाको भरमा बालेनजी हल्लिन्छन् भन्ने ठाने छ। हामी 3 करोड जनताले नि बालेनलाई नि सम्हालेर यसरी राखेका छौँ, बालेनलाई कसैले छुने कोसिस नगर्दा हुन्छ।
ए तपाईँले काकी च्याप्नु भयो हो?
काखी च्याप्छु म, राम्रो व्यक्तिलाई नि काखी च्यापेर राख्छु।
6वटा 7वटा महत्त्वपूर्ण रेकर्डहरू ब्रेक गर्दै प्रधानमन्त्री बन्नु भएको छ क्या, बन्दै हुनुहुन्छ क्या बालेन शाह।
हजुर,
आयु कति रहेछ?
कस्तो आयु? उहाँ त 100 वर्ष बाँच्नुपर्छ।
उहाँको आयु होइन, सरकारको आयु भने
सरकारको आयु अब 5 वर्ष बालेनजीले, त्यसपछि अर्को 5 वर्ष बालेनजीले, त्यसपछि अर्को 5 वर्ष बालेनजीले।
भने टिक्दैन भन्नुहुन्छ त धेरै विश्लेषकहरू।
टिक्दैन त कसले त्यही दुई चारवटा के अरे रुद्राक्षको माला लाउने, त्यही माता पिता भनाउँदा तपाईँहरू माइक ठडाउनु जानेले भनेका 2 वर्ष गए भने म मरिदिन्छु, मर आइज भनेर त्यसलाई पो हान्न पर्ने। त्यस्ता ब्राह्मक खेती गर्ने त्यस्ता ठगहरूलाई गएर तपाईँहरू माइक तेर्स्याउने नै तपाईँहरू पनि गलत हो।
भनेपछि रवि र बालेनको समीकरण टिक्छ त्यसो भए।
ठिक छ, किन नटिक्ने? देश बनाउन आएका युवाहरू हुन्, अवश्य ठिक छ।
अब 10-15 वर्ष तपाईँको 3 कार्यकालै रासपाको अथवा रवि लामिछाने बालेनको हो भनेदेखि त अरू पार्टीले के गर्ला भने के हेरेर बस्छन्, के हेरेर
अरू अब लुट्नुसम्म 36 वर्ष लुटिहाले, अब चिसो छिडीमा जान्छन्, हरिराम जप्छन्, बस्छन्, आइसक्या हो।
हरिराम जोशी बेला आइसक्यो हो कसको कर्मले?
कसको आफ्नै कर्मले आफूले गरे, आफ्नै कर्मले गर्दा अब हरिराम जप्ने बेला भयो। चिसो छिडीमा गएर बनारस गएर हरिराम गएर के अरे पशुपतिमा बसेर हरिराम जप्न पर्ने ठाउँमा जेलमा बसेर हरिराम जप्ने भए।
राप्रपाको बिउ जोगाइदिएका ज्ञानेन्द्र शाही एउटा कार्यक्रममा जान्छन्, कटघरा भन्ने कार्यक्रममा।
हजुर हजुर
त्यो टेलिभिजन कार्यक्रममा गएपछि विवादमा तानिन्छन्। अहिले बजारमा छ्यापछ्याप्ती ज्ञानेन्द्र शाही भर्सेस विनयजङ बस्नेत यो लफडा छ व्यापक रूपमा।
हजुर,
तपाईँले हेर्नु भएको छ केस स्टडी गर्नु भएको छ के छ यहाँ हेर्नुभयो?
मैले हेरेँ हेरेँ।
को दोषी को निर्दोष?
दोषी र निर्दोष भनेर जज गर्नुभन्दा पनि बोलेको कुरालाई नि मान्छेले छाँटकाँट गरेर नि टुक्रा टुक्रा लगाएर जोडिदिनु त्यो गलत हो। अनि मन परुन्जेल एकदम चमत्कार हुने, मन नपरेपछि अनि त्यसमा बलात्कारको आरोप लगाएको जस्तै मन परुन्जेल Gyanendra Shahi I love you भनेर इन्टरभ्यू दिँदै हिँड्ने, अनि मन नपरेपछि चाहिँ यो खराब हो, यो यस्तो मान्छे हो भनेर भन्नु, त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन।
अब ठ्याक्कै भन्नुहोस् न, तपाईँले भिडियो टुक्रा टाक्री जोडेर बनाएर बदनाम गर्न खोजियो भन्नुभयो नि, होइन ठट्टै मजाकै गरे भन्नुभयो त उहाँले।
हजुर
मजाक गर्नु र भिडियो काटेर बनाउनु त फरक कुरा हो नि त। फेरि विनयजनसँग मजाक गरेको रे उहाँले,
होइन, मजाक गर्न नपाउने हो र बोल्दा बोल्दै मैले पनि ढिलो भए, मैले अघि नै बोल्दा बोल्दै ढिलो भयो छोरै भयो, किन छोरी पनि हुनसक्छ नि, मजाक गर्न नपाउनु भन्ने छ र मजाक।
भनेपछि उहाँले मजाक गर्नु भएको त्यसो भए विनयजङ बस्नेतले अहिले ज्ञानेन्द्र शाहीमाथि खनिनु कतिको जायज हो?
हेर्नुहोस्, कुनै पनि नेतामाथि राम्रो काम गर्न आएको नेतामाथि अहिले दोषारोपण गरेर आफू हाइलाइटमा आउने काम चाहिँ कसैले नगरे हुन्छ, चाहे जोसुकै होस्।
तपाईँलाई कस्तो लाग्छ ज्ञानेन्द्र शाही ठ्याक्कै बताउनुहोस् अब।
मलाई त एकदम निडर व्यक्ति, उहाँ एकदम ठिक व्यक्ति। मैले त अस्ति पनि भनेको थिएँ, जे हुन्छ राम्रै हुन्छ। ज्ञानेन्द्र शाहीजीले एउटा सिट जितेर आए पनि टेबुल ठटाउने संसदमा नेता आउनु भएको छ भनेर म चाहिँ एकदम खुसी भएको मान्छे हो।
खुसी त हुनुभयो, तर केही वर्ष अगाडि बोलेको कुरा आजकल पासो बन्दैछ। नासाबाट छात्रवृत्ति पाएको मान्छे भन्नुहुन्छ, कहिले हतियार बनाउनलाई मैले किन इन्डियाको लागि हतियार बनाइदिने भनेर नेपालमा भन्नुहुन्छ, कहिले सिए पढे भन्नुहुन्छ।
हेर्नुहोस्, पहिला पहिलाको कुरा लिएर आएर अहिले आएर त्यो
पहिला होइन त्यही मान्छेले बोले त त्यही मुखबाट बोलेको होइन
होइन बोलेको आधारमा अस्ति नै यो कुराको त सबै छताछुल्लो भइसकेको कुरा र यो कुरामा हामीले बारम्बार आवाज पनि उठाइरहेको कुरा हो।
भनेपछि बोल्नु पर्दैन। त्यसो भए कलाकारहरूको नाममा ठगी धन्दा चल्दैछ।
हजुर हजुर
प्रसङ्ग हो राजेश हमाल महानायक, उनको नाममा राजेश हमाललाई ल्याएर फिल्म बनाउँछु भन्दै खेलाउँछु भन्दै भारत आजभोलि त
हजुर हजुर, के भने नि यो कानुन नभएको देश जस्तो भयो, जसले जे गर्दा नि भयो। त्यसैले गर्दा अब द्वितीयको सरकार आएको छ, कानुन मजबुत बनाऊ, यस्ता जतिलाई सबैलाई जेल हालौँ न, भोलिदेखि त डराइहाल्छ नि मान्छेले, जेल बस्न परेपछि त डर हुन्छ नि त। यो कानुन फितलो भएको परिणाम हो।
भनेपछि अनि कलाकारहरू चाहिँ राजनीति गर्ने भनेर गए, पछि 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 लागे, अन्ततोगत्वा कलाकारितामा फर्किनु पर्ने रहेछ होइन?
हेर्नु कस्तो भने जता काफल पाक्यो उतै जान्छु चरी, म त हजुर लापते।
हेर्नुहोस् त प्रकाश सपुतको हालत अहिले।
मैले पनि यो उखान भने नि त, किन भन्नुहुन्छ भने नि पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुने जेल फोटो खिचाएर प्रकाश सपुतजीले पदको एकदम मर्यादा राख्नुभयो, किनभने प्रधानमन्त्री भएको म मेरो केही अलिकति हुन्छ कि भनेर। त्यसपछि अब रासोपामय हुने भयो, देश घन्टीमय हुने भयो। ओहो, रासोपामा म छिर्न पाएदेखि त म पनि समानुपातिकमा कतै सांसद बनिहाल्छु कि मन्त्री बन्न पाइहाल्छु कि भनेर लोभले फेरि त्यतातिर छिर्नुभयो। त्यो हो अवसरवादी। अवसर नपाएपछि फेरि होइन जे पनि केही रहेछ, बरु कलाकारमै जाउँ, गीत गाएकै भरमा बरु कमाइदो रहेछ भनेर फर्किनु भयो। यसलाई अन्यथा लिनै पर्दैन।
अब कस्तो लाग्छ तपाईँलाई? बिचराका पात्र भएका हुन् कि सम्मानित पात्र भएका हुन्? कमसेकम पार्टीलाई समर्थन गरे भन्ने छ नि त, अवसरवादी पात्र।
सम्मानित पनि होइन, अवसरवादीको पात्र हो एकदम।
ओके, त्यसो भएदेखि अब अन्तिममा प्रसङ्ग के छ भने रेशम चौधरी र रञ्जिता श्रेष्ठको घरबार बिग्रियो भन्छन् क्या।
हजुर
कसले गर्दा भन्दाखेरि राजनीतिले गर्दा।
हजुर,
र यो राजनीतिमा फेरि घरबार त बिग्रियो, ल अन्तिममा दुईटै व्यक्तिले पराजय बेहोर्नु पर्यो। यो कुनै व्यक्तिको राजनीति समाप्त, कुनै व्यक्तिको कलाकारिता समाप्त, कुनै व्यक्तिको अभियान समाप्त, कुनै व्यक्तिको घरबार समाप्त।
हेर्नुहोस्, कलाकारले कलाकारिता गर्ने हो, राजनीतिमा छिर्ने हो भने कलाकारिता त्यागेर आउन सक्नु पर्यो। र कलाकार भएर एउटा पार्टीगत गएर भोट मागेकै आधारमा र के अरे ज्योति मगर कसरी ऊ भइन्, हरेक ठाउँबाट बहिष्कार भएकी छिन्। त्यसैले गर्दा नि कलाकारिताले कति हदसम्म जाने भन्ने कुरा त्यो विचार गर्नुपर्छ। र अर्को कुरा, उहाँहरूको डिभोर्स भयो भन्नुभयो, राजनीति खटपट खटपट त गरे जस्तो गरे नि, तँ पिटिया जस्तो गर, म रोको जस्तो गर्छु भनेर, किनभने भोट पाइन्छ कि भने स्याम्पातीको लागि।
होइन, दिवस होइन, खटपट भयो भने नि। अनि मेरो प्रसङ्ग चाहिँ रासोपाको बाढीले कतिको घरबार र उजाड बनाइदियो,
एकदम घरबार कसैको उजाडेको छैन, घरबार जोड दिने हो रासोपा, कसैको उजाडेर लिएर हिँड्ने बाढी होइन।
बाढीले त उजाडिने र
बाढी त यी झोले झाम्टा यी नराम्रो काम गर्नेहरू जतिलाई बढारेको हो, किनभने यसमा त साथ दिएको त हामी 3 करोड जनताले हो नि, रासोपाले होइन नि।
अब भनेपछि पहिलो काम के गर्ने बालेन सरकारले?
सबभन्दा पहिले म बालेनजीलाई के अनुरोध गर्न चाहेँ भने उहाँले नै 1172 जनालाई त निष्क्रिय बनाउँदै हुनुहुन्छ, जुन राज उसबाट जानुभएकोहरूलाई, त्यो एउटा ठुलो गर्वको कुरा, उहाँलाई सेल्युट छ। दोस्रो काम बालेनजी, तपाईँलाई म बारम्बार यो पनि अनुरोध गरिरहेको छु, हाम्रो 76 जना छोराछोरी र 25लाई न्याय दिनुहोस्, यी ज्यानमाराहरूलाई लगेर जेल कोत्नुहोस्, मेरो आशा यही छ।
मन्त्रीहरूमा तेरो मान्छे मेरो मान्छे भनेर भागबन्डा चल्दैछ भनिन्छ नि,
ए त्यस्तो अब हुनेवाला छैन। यो मेरो मान्छे, यो तेरो मान्छे, यो ठुलो भाइ, यो जुवाई, यो ससुरा भन्ने अब त्यस्ता नातावाद कृपावाद गए।
अनि रविको बालेन पनि चल्दैन भने
अब जो हो एजुकेटेड सक्षम व्यक्ति मात्रै मन्त्री हुन्छ।
अनि रविको फेभरको भन्ने कि बालेनको फेभर
कसैको फेभर होइन, नेपालको फेभर, नेपाललाई जसले राम्रो काम गर्छ त्यसको फेभर हो। रविको बालेन भनेर गुटबन्दी होइन, काङ्ग्रेसको जस्तो शेरबहादुर र गगनजी जस्तो गुटबन्दी होइन, जसको हुन्छ नेपालको लागि हुन्छ। अब
भनेपछि ठिक छ सम्बन्ध।
टिकाउनै पर्यो नि, हामी टिकाउनलाई नि हर प्रयास गर्छौँ। किनभने नि एउटा मैले अघि नै भने कृष्ण र अर्जुन हो, कृष्ण र अर्जुन कहिले पनि छुट्दैनन्, राम र लक्ष्मण जसरी अगाडि बढ्छन्।
तपाईँले भनेको कृष्ण र अर्जुनलाई समाज के भन्छ?
के
एउटालाई भन्छ सरकारी ठग, अर्कोलाई भन्छ लुसिफर।
भन्न त पाइएन, कसले भन्ने? त्यही नेताका झिङ्गा धपाउनेले होइन। हामी भन्छौँ, हामी त महान नेता भन्छौँ, I love you Rabi, I love you Balen भन्छौँ हामी त।
हस्, thank you so much.
हस्, जय होस्।